मेरो यो 30 वर्षको करियरमा मैले चाहिँ भोगेको, ठ्याक्कै मैले डेटा रेकर्ड गरेर त राखिनँ, तर 80% चाहिँ यो रेड टेपबाट, यो लालफित्ताशाही कर्मचारी तन्त्रबाट चाहिँ रोकिएको चाहिँ छ। 20% मात्रै पोलिटिकल लिडरको चाहिँ असर छ भन्ने मेरो यो 30 वर्षको चाहिँ अनुभव चाहिँ हो। 20% मात्रै पोलिटिकल लिडरसिपले फरक मत राखेको कारणले अथवा चाहिँ कहीँ इन्ट्रेस्ट जोडिएको कारणले अथवा चाहिँ जियो पोलिटिक्स अरू अरू चाहिँ कारणले चाहिँ भएका कुराहरू 20% भन्दा बढी छैनन्। 80% यो चाहिँ ब्युरोक्रेसी भित्रै चाहिँ छ।
यो अभिव्यक्ति नेपाल सरकारका बहालवाला सहसचिव डाक्टर भीष्म कुमार भूषालको हो। निजामती प्रशासनलाई स्थायी सरकारको रूपमा समेत चित्रित गरिन्छ। जनतासँग प्रत्यक्ष जोडिने र सार्वजनिक सेवा प्रवाहमा अग्र मोर्चामा खटिने कर्मचारी तन्त्रमा नै देशको प्रशासनिक सत्ता निहित हुन्छ। तर यो अभिव्यक्तिले वास्तविक विषयलाई उजागर त पक्कै गरेको छ। तर अर्को प्रश्न पनि जन्माएको छ। सङ्घीयता घोषणापछि नै कर्मचारी तन्त्रमा सुरु भएका समस्या जतिपछि त्यति विकराल बनिरहेका छन्। प्रशासनिक संयन्त्रमा 3 दशकको अनुभव समेटिसक्नुभएका गृह मन्त्रालय विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख डाक्टर भीष्मकुमार भूषालले 80% सरकारी काम कर्मचारी तन्त्रमा निहित हुने बताइरहँदा सेवा प्रवाहमा भने गम्भीर समस्या छ। सवारी चालक अनुमति पत्र, राहदानी बनाउन वा नवीकरण गर्न सर्वसाधारण जनतालाई निकै सकस छ। कार्यालय समयमा अधिकांश सरकारी कार्यालय अस्तव्यस्त हुन्छन्। कर्मचारी तन्त्र र सरकारी कार्यालयको सेवा प्रवाह भद्रगोल बन्नुका कारण के हुन सक्छ? पूर्व सचिव दिपेन्द्र विक्रम थापाको अनुभव यस्तो छ।
किन काम गर्न सकेन भन्नुपर्दा एकछिन कल्पना गरौँ न, घरको मालिक जो घरको मुली छ त्यो मुली जाँड पनि खान्छ, रक्सी पनि खान्छ, होइन त जुवा पनि खेल्छ, खैनी पनि चबाउँछ, चुरोट पनि खान्छ। बच्चालाई गएर रक्सी किनेर आ भन्छ, त्यो बच्चाले रक्सी त खान्छ नि होइन र, चुरोट त तान्छ नि होइन र। हो, भएको त्यही हो कि है। मैले कसैलाई ब्लेम लाउन खोजेको होइन, दोष दिन खोजेको होइन कि, अब एउटा सानो उदाहरण दिन खोजेको मैले कि जब मुली गतिलो हुन्छ नि तब के हुन्छ, त्यो मुली पछिका अरू सन्तति पनि के हुन्छ, राम्रो हुन्छ। भन्दै गर्दा अब पोलिटिक्स भनेको मुली हो कि, मैले दोष दिन खोजेको होइन है, मुली हो। जब मुली तपाईँको ठिक हुन्छ नि सबै मिल्दै जान्छ कि तासको पत्ता जस्तै।
नीति निर्माण र कानुनी अडचनमा प्रष्टता ल्याउने विषय राजनीतिक नेतृत्वमै निहित हुन्छ। राजनीतिक हस्तक्षेपले गर्दा कर्मचारी तन्त्र थिलथिलो भएको विज्ञहरूले बताइरहेका छन्। देश सङ्घीयतामा गएको 10 वर्ष पुग्दा पनि निजामती ऐन संसदमै अड्किएको अवस्था छ। यसले कर्मचारी तन्त्रको सेवा प्रवाह सुधार गर्न सरकार खासै गम्भीर छैन भन्ने पुष्टि गरेको छ। किरण पौडेलको रिपोर्ट।